विगतका वर्षहरूमा झैं सरकारले यो वर्षको सुपथ मूल्य पसल आजदेखि सञ्चालनमा ल्याएको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गरी सञ्चालनमा ल्याइएका यस्ता पसल कार्तिक 27 गतेसम्म सञ्चालन हुनेछन्। यसरी सञ्चालनमा आएका सुपथ मूल्यका पसलमा खाद्य सामग्री खरिद गर्ने उपभोक्ताले प्रचलित बजार मूल्यभन्दा 5 देखि 10% सम्म छुट पाउनेछन्। देशका विभिन्न 47 स्थानमा सञ्चालनमा आएका सुपथ मूल्यका पसलमा दाल, चामल, तेल, चिनी, नुन लगायतका खाद्य सामग्री सहुलियत मूल्यमा खरिद गर्न सकिनेछ। काठमाडौँ उपत्यकामा नेपाल खाद्य संस्थान, साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान लगायतका सरकारी निकायले एकीकृत रूपमा सञ्चालन गरेका यस्ता पसल उपत्यका बाहिर भने जिल्ला प्रशासन कार्यालयको समन्वयमा सञ्चालनमा आएका छन्। काठमाडौँ उपत्यकामा तत्काललाई नखु, थापाथली, पुतली सडक र जावला खेलबाट सञ्चालनमा आएको यस्तो पसललाई अन्य स्थानमा पनि विस्तार गर्न उपयुक्त स्थान खोजिरहेको खाद्य संस्थानले जानकारी दिएको छ। दैनिक उपभोग्य वस्तुको बिक्री वितरण शुक्रबारदेखि नै गरिए पनि खसी बोकाको बिक्री वितरण भने घटस्थापनाको भोलिपल्टबाट मात्र सुरु हुनेछ। खसी बोकाको बिक्री वितरणमा भने प्रति केजी 10 रुपैयाँ छुट दिने संस्थानले जनाएको छ।
फापर, सिमी, बासमती चामलमा 10 रुपियाँ प्रति किलो, एउटा गोरखनाथ भन्ने चामलमा पनि 10 किलो, त्यो बाहेकको अरू चामल मोटा मध्यम 5 रुपियाँ प्रति किलो छुट छ। अब हामीले सहुलियत मूल्य भन्नाले यो छुट भयो। अब खसी बोकाको पनि हाम्रो कार्यक्रम छ। खसी बोकाको कार्यक्रममा घटस्थापनाको एक दिनपछि हामी सुरु गर्छौँ। त्यहाँ प्रति किलो 10 रुपियाँ छुट गर्छौँ।
त्यस्तै 12 महिना सहुलियत पसल मार्फत सुविधा दिँदै आएको साल्ट ट्रेडिङले सतुङ्गल, कालीमाटी, भक्तपुर लगायतका स्थानबाट पनि सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएको छ। उपत्यकाभित्रका 3 घुम्ती पसलसहित 15 स्थानबाट सेवा दिँदै आएको साल्ट ट्रेडिङले उपत्यका बाहिरका 24 स्थानबाट सेवा उपलब्ध गराउन थालेको छ। ट्रेडिङले दिपायल, डोटी, डडेलधुरा लगायतका दुर्गम जिल्लाका बासिन्दालाई सुपथ मूल्यका पसलमा पनि थप छुट दिने जनाएको छ।
साल्ट ट्रेडिङको तर्फबाट भन्नुपर्दा नेपाल सरकारले नुन र चिनीमा केही सहुलियत दिने र साल्ट ट्रेडिङले आफ्नो तर्फबाट पनि अन्य बिक्री गर्ने वस्तुहरूलाई चाहिँ कमसेकम गुणस्तरयुक्त हैन बजारबाट सोर्सिङ गरे पनि उपभोक्ताहरूलाई एकै स्थानमा गुणस्तरयुक्त वस्तुहरू चाहिँ उपलब्ध गराउन हामीले विगत जस्तै योपालि पनि पसलमा राखेका छौँ। दुर्गमदेखि सुगम जुन जुन ठाउँमा हाम्रो अफिसका इन्फ्रास्ट्रक्चर त्यहाँबाट गरेका छौँ, उपलब्ध गराउन गरेका छौँ।
त्यस्तै अर्को सरकारी संस्थान दुग्ध विकास संस्थानले पनि दुग्धजन्य पदार्थमा बजार मूल्यभन्दा विशेष छुटको व्यवस्था गर्दै उपत्यकाका लैनचौर, न्यू रोड तथा नेसनल ट्रेडिङका शाखाबाट सेवा प्रदान गर्ने जनाएको छ। तर उपभोक्ता भने यस्ता पसलको सुविधा लिन घण्टौं धाएर आउनुपर्दा समस्या भएको बताउँदै अनुदान दिएर निजी पसल मार्फत नै सहुलियतको व्यवस्था गरे सुविधा हुने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीको साथमा समीक्षा आचार्य, काठमाडौँ।